दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउदेखि हिरासत मुक्तसम्मको विषयलाई लिएर समग्रमा आज हामी कुरा गर्नेछौँ। हामीसँग अतिथि हुनुहुन्छ अजय श्रेष्ठ, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद यहाँहरूको लोकप्रिय मिडियाहरूलाई पनि।
तपाईँ पोखरामा पनि पुग्नु भएको थियो। पोखरा सँगसँगै तपाईँ गएको केही दिनपछि नै रवि लामिछाने धरोटीमा छाड्नु सम्यक हो कि तपाईँहरूले दबाब दिन जानुभएको थियो?
योभन्दा अझ अगाडि नै हो। म जम्मा दुईचोटि पुगेँ, एकचोटि फर्स्ट टाइम, त्यसपछि अस्ति यो 15-20 दिन जति लगभग भयो होला होइन। र यो पालि पनि मैले जाने सुरसार गरेको थिएँ, मेरो यहाँ अलिकति कामको व्यस्तताले गर्दाखेरि ठ्याक्कै जान पाइएन होइन। खास दबाब होइन है, यो चाहिँ कस्तो हो भने सबै राज्य शक्ति नै मिलेर एकजना मान्छेलाई प्रतिशोध जस्तो लखेटिएको लखेटिएको गरेको हेरेर होइन, त्यो अलि हेर्नै सकिएन नि त। साँच्चीकै हामी जस्तो स्वतन्त्र युवाले यो चाहिँ एकदमै प्रतिशोध नै हो। यसको लागि चाहिँ केही हामीले चाहिँ सतर्कता र खबरदारी गर्नुपर्छ भनेर म पुगेँ।
अब यति बेला एउटा राईले फसायो, अर्को राईले छुटायो भनेर ताली पनि बजिरहेको छ। त्यो माथि कान्छा न्यायाधीशको फोटो जुरुक्क बोकेर हिँडेको दृश्य पनि देखिन्छ। यो अहिले प्रमाण पुगेर छुटेको हो कि अर्थात् तपाईँ जस्ता व्यक्तिले हाइहुई गरेर त्यो हुलमुलले छुटेको हो?
गजबको प्रश्न यहाँको होइन। नयाँ चिज पनि आयो, एउटा राईले छुट्यायो, एउटा राईले फसायो होइन। इन्टरभ्यूमा यो फर्स्ट मैले शब्द सुन्दैछु। तपाईँले एकदम यथार्थ कुरा गर्नुभयो। एउटा राईले फसायो, त्यो राई फसाउने नै खालको रहेछ है। उहाँको त्यो हिस्ट्री हेर्नुभयो भने गाउँदेखि फसाउँदै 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 आएको त्यो राईले आज त्यो मान्छेलाई शुद्ध लगेर पो भलखानामा हालिदिएछ होइन। र एउटा राई निस्क्यो, जो राई एउटा देशको लागि एकदम लिडर भएर होइन, र त्यो राईले आज जहाँसम्म लाग्छ एउटा स्वतः स्फूर्त नेपालीहरूको मन जितेको छ है। उहाँलाई त एकदमै धन्यवादको पात्र उहाँ हुनुहुन्छ होइन। र जसरी उहाँले त्यो हत्कण्डहरू मचाउँदै मचाउँदै आएर ठग्नको लागि त पढ्नु परेन नि त होइन। नपढेकै मान्छेले, केही नजानेकै मान्छेले सजिलो चाहिँ के हुन्छ भन्दा ठग्नलाई सजिलो हुन्छ क्या, त्यसलाई धेरै सूत्रहरू लाउनु परेन नि त। त्यही गर्ने एउटा राईले ठगेर भुसुकै बनायो र अर्को मान्छेलाई लगेर त्यहाँ हालिदियो, मिसाइदियो। र पढेर टुप्पी कसेर पढेको राई जो अहिलेको नीतिश जो न्यायाधीश हुनुहुन्छ, कान्छो न्यायाधीश होइन, उहाँ टुप्पी कसेर पढेर तपाईँको चाहिँ लोकसेवामा पास गरेर नाम निकालेर गएको राई होइन, उहाँको आँखामा चाहिँ रवि लामिछानेलाई एक किसिमको क्लिन देखिएको छ होइन। जुन किसिमले तपाईँले धेरै प्रश्नहरू आइरहेको छ क्या, साँच्चीकै मान्छे तपाईँको चाहिँ यदि दोषी ठहर नभएको भए 65 लाख किन तिर्यो त धरोटी भन्ने कुराहरू पनि आएको छ नि त होइन। भनेको अर्थ के हो भने कानुनमा चाहिँ के लेखिएको छ भने तपाईँ एउटा सार्वजनिक मुद्दामा तपाईँ पर्नुभयो भने पनि तपाईँलाई त्यहाँ 24 दिनभित्रमा तपाईँले 3035 त्यहाँ राज्यको के छ त्यो धरोटी तिरेरै निस्किने हो क्या फेरि होइन। र यो चाहिँ धेरै मान्छेहरूको अहिले चाहिँ हरेक कुराहरूकोमा प्रश्न नै यही उठेको छ क्या, कुन चाहिँ मान्छे बिना धरोटीमा तपाईँको 24 दिनमा निट एन्ड क्लिन भएर त्यहाँबाट निस्किएको छ होइन। र आज कुरो त 88 अरबको आएछ नि, चान्चुने कुरा होइन नि। र जहाँसम्म लाग्छ रवि लामिछाने साँच्चीकै धरोटीबाट छुट्नुपर्ने व्यक्ति र हामीले आशंका गरेको अहिलेसम्म पनि मान्छेहरू त्यहाँ त्यस्तो चाहिँ हेर्दा रोइला लाग्छ होइन, तर होसियारी मात्रै अप्नाएको जस्तो मलाई लाग्छ है। म एउटा स्वतः स्फूर्त भएको मान्छेले चाहिँ, किनभने सत्यको पक्षमा चाहिँ न्याय होस् र भोलि तलमाथि जे पनि हुनसक्छ यो राज्यमा। मदन भण्डारी सिद्धिएको राज्य हो, राजारानी सिद्धिएको राज्य हो, रवि लामिछाने को त, भोलि रवि लामिछाने पनि सक्नु सक्छ है भनेर एउटा होसियारको साथ डरले मान्छेहरू त्यहाँ पुगेको हो। त्यो गर्दा विपक्षी पार्टीहरूलाई चाहिँ एक किसिमको रोइला लागेको हो होइन। र अजय श्रेष्ठ जस्तो मान्छे पनि त्यहाँ गएको चाहिँ म आजसम्म न चाहिँ सदस्य पत्र लिएको, म न राष्ट्र पक्रेको मान्छे कोही पनि होइन नि। म त एउटा हिजोदेखि म डे वानदेखि भन्दैछु, म त एकदम निट एन्ड क्लिन स्वतन्त्र मान्छे हुँ भनेर।
तपाईँलाई के आरोप लागेको छ भने हिजो तपाईँको पसल नजिकै न्यु रोडमा व्यापक हुल दङ्गा मच्चिँदा अजय श्रेष्ठ त्यो हुलमा पुगेन, तर मिडियाको ठूलो बाक्लो उपस्थिति देखेपछि पोखरामा उपस्थिति भयो भन्छ नि।
ओहो, धन्यवाद यहाँलाई होइन। सबैभन्दा पहिला त यहाँको मिडियाकर्मीलाई म के धन्यवाद दिन चाहन्छु भने नि, म आफ्नो विचार फैलाएर आएको मान्छे हो, कसैको क्यामेराले भाइरल भएको मान्छे म होइन है। र तपाईँसँग आज दिमाग छ, तपाईँसँग केही भिजन छ, तपाईँ के छ मिसन छ भने तपाईँ जिरो सब्सक्राइबबाट यहाँबाट एउटा विचार फैलाइदिनुहोस्, कमसेकम मान्छेहरूले तपाईँलाई हेर्छन् क्या। त्यसले गर्दाखेरि आज यहाँ मिडियाहरू पनि जति पनि मसँग जम्मा भएको छ नि, कसैलाई मैले फोन गरेर बोलाएको होइन, मेरो एउटा केही विचार राखिदिन्छु पनि म भन्दिनँ क्या, किनभने यस्तो खालको आरोपहरू आइरहेको छ। र तितो सत्य त यहाँ अस्ति सानो चिसिक्क घटना पनि मैले मेरो कानले सुन्दाखेरि मलाई यति नरमाइलो लाग्यो होइन। किनभने तपाईँलाई के लाग्छ त्यो त I don't know, मलाई थाहा छैन होइन। तर म चाहिँ के भन्छ भने मेरो विचार तपाईँको मिडियामा पस्केर सारा नेपालीसँग तपाईँले पुर्याइदिनु भएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद। तर तपाईँको आउने युट्युबमा तपाईँको भ्युवर्स, तपाईँको युट्युबमा आउने तपाईँको के के डलरहरू होइन, जीवनमा कहिले कसैसँग मैले केही पनि सोधेको छैन क्या। भनेपछि यो ट्रान्जेक्सनको खेल होला नि त। अजय श्रेष्ठको विचारलाई तपाईँले यथा जनतासम्म पुर्याइदिनु भयो, त्यसबाट तपाईँलाई पनि केही बेनिफिट होला। तर मलाई बेनिफिट चाहिँ के लागेको छ भने मेरो विचार कमसेकम कुना कुनासम्म तपाईँहरूले पुर्याइदिनु भएको छ, त्यसको लागि धन्यवादको पात्र भनेर म तपाईँसँग छुट्टै टाइम लिएर यहाँ इन्टरभ्यू दिएको छु। र भाइरलको नाममा चाहिँ तपाईँलाई के भन्छु भने तपाईँको 200वटा क्यामेरा राख्नुहोस् र तपाईँले बोल्नुहोस्, तपाईँको विचार छैन भने छ नि त्यो 200 भ्युज पनि आउँदैन क्या। तर एउटा क्यामेरा राख्नुहोस्, तपाईँको विचार दिनुहोस्, त्यो मिलियन पनि जान्छ क्या। त्यही हो विचारले गर्दाखेरि आज तपाईँहरूको क्यामेरा पनि यहाँ जम्मा भएको जस्तो लाग्छ, तर कसले कसरी विश्लेषण गर्छ त्यो यहाँहरूको जिम्मा
तपाईँलाई आएको कमेन्ट, अजय श्रेष्ठ एउटा स्वच्छ छविको व्यक्ति हो, तर सानो तपाईँले एउटा मिडियाकै कुरा गर्नुभयो, सानो सब्सक्राइबर सानो मिडियालाई चाहिँ अजयले हेप्छ, ठुलो ठुलो मिडिया राष्ट्रिय मिडिया मात्रै खोज्छ भन्छ नि, भ्युर्स खोज्छ भन्छ नि।
हो। तपाईँले यहीँनिर एउटा राजनीति भन्ने खबर अहिले भर्खर सर्च गरेर हेर्नुहोस् युट्युबमा, लगभग 3 लाख चान्चुन भ्युवर्स गएको छ। अब भन्नुहोस्, उहाँको सब्सक्राइब हेरेर मैले उहाँलाई इन्टरभ्यू दिएको होला त? होइन होला नि त। तर उहाँको पनि आज के थियो त उहाँलाई थाहा होला नि त। भनेको मतलब मिडिया सानो ठुलो म कहिले पनि हेर्दिनँ क्या। तपाईँले मेरो विचार कसरी हो त्यो लिने चाहिँ म हेर्छु र तपाईँसँगको प्रश्न चाहिँ म हेर्छु। फेरि मिडिया भन्दा म यत्रो क्यामेरा बोकेर आउने, तपाईँसँग सोध्ने विचार पनि छैन। तपाईँले मेरो कसरी प्रश्न गर्ने हो त्यो तपाईँसँग छ क्या। मसँग निक्लिने क्वालिटी कति हो त, निकाल्ने कुरा त तपाईँको हो नि त। तपाईँले सोध्नै सक्नुहुन्न, तपाईँले विचारै मेरो निकाल्न सक्नुहुन्न त मसँग के विचार आउने हो र? त्यो कन्टेन्ट त तपाईँले बनाइदिने हो क्या। यसमा चाहिँ म फेरि तपाईँसँगकोमा डिपेन्ड हुन्छ यो चाहिँ।
त्यसो भए यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धरोटीमा छाडे तपाईँले भन्नुभयो। अब पछिल्लो समय सामाजिक सञ्जालमा आएको अर्को प्रश्न के हो भनेदेखि यदि निर्दोष हो भने किन पैसा तिर्यो त, किन तिराइयो भन्ने, साँच्चीकै तपाईँले देख्नु भएको उहाँ निर्दोष हो कि आरोप लगाइएको व्यक्ति हो कि थोरै मात्रामा उहाँले ठगेकै हो?
अब तपाईँलाई अवगत म यहीँबाट गरौँ। ठगी भन्ने कुरो थोरै र धेरै भन्ने कुरो हुँदैन हेर्नुहोस् होइन। लाख चोर्ने पनि चोर, 100 चोर्ने पनि चोर, करोड चोर्ने पनि चोरै हुन्छ है। सो त्यसले गर्दाखेरि चाहिँ यहाँ के हो भने अब तपाईँको पूर्व पक्ष भन्ने कुरा हुन्छ होइन। जसरी अहिले त उहाँलाई चाहिँ तपाईँको चाहिँ 84 दिनसम्म हिरासतमा लियो होइन। अब राज्यले त्यहाँ छानबिन गरिराखेको छ होइन। अझै सबै कुरा रवि लामिछाने क्लिन चिट पायो, उहाँ अब चाहिँ कारवाहीमा पर्नु हुँदैन, उहाँ अब जेल चलानी जानुहुन्न भन्ने कुरै होइन क्या। यो क्लिन चिट भनेको जब तपाईँको फैसला हुन्छ नि राज्यमा, सबै कुरा भइसकेपछि उहाँको 65 लाख पैसा उहाँ क्लिन चिट पाउनुभयो भने उहाँको स्वतः राज्यले फिर्ता गरिदिने पैसा हो क्या त्यो। त्यसपछि उहाँ क्लिन चिट भयो क्या। अहिले चाहिँ के भयो त, हाजिरी जवानी भन्ने हुन्छ नि, लड्ने पनि दुई किसिमको हुन्छ, एउटा फौजदारी केस हुन्छ होइन, एउटा देवयानी भन्ने हुन्छ। जुन देवयानी चाहिँ बाहिर बसेर लड्न पाइयो नि त। भनेपछि आज साँच्चीकै रवि लामिछाने एउटा शक्ति कहाँ थियो त? खोरमा थियो नि। खोरमा भइसकेपछि साँच्चीकै उहाँले केही चलखेल गर्नु पाउँथ्यो त? पाउँदैन थियो नि त। उहाँले कसरी प्रुफ जुटाउने, बिचरा अरूले भनेको कुरामा के के हो के के होइन भन्ने कुरा त थाहा हुँदैन नि। तर अब रवि लामिछाने के भयो त, बाहिर बसेर आफ्नो केस लड्न पाउनु भयो कि होइन। त्यसको लागि चाहिँ यति सौहार्दपूर्ण वातावरण जुन बन्यो, उहाँ चाहिँ धरोटीमा छुट्नु भनेको सबैभन्दा ठुलो कुरा हो क्या अहिलेलाई चाहिँ।
यो मुद्दालाई प्रभावित पार्नको लागि भिआइपीको लर्को पोखरामा जान थालेपछि कान्छो न्यायाधीश जो हुनुहुन्छ उहाँलाई चाहिँ दबाब परेर चाहिँ ए सबैजना रविकै पक्षमा रहेछ, युवा पनि रविको, भिआइपी पनि, अर्थात् पुराना व्यक्तित्व पनि रविकै पक्षमा रहेछ, हामी उनकै पक्षमा फैसला गरौँ भनेर यो निर्णय लिएको भन्ने आरोप लागेको छ।
धन्यवाद तपाईँलाई होइन। एउटा कुरा चाहिँ के हो भने कान्छो न्यायाधीश जसले भन्यो होइन, साँच्चीकै उहाँको त्यो अनुहार हेर्नुहोस् क्या, निर्दोष अनुहार छ क्या है, कहीँबाट केही भन्ने कुरो पनि देखिँदैन क्या, त्यत्तिकै पनि त्यो कान्छो न्यायाधीशको क्या है, एकदम निर्दोष अनुहार क्या होइन।
कसको?
भनेको अर्थ के हामीलाई एउटा चाहिँ भाइब्स चाहिँ थियो भने साँच्चीकै होइन, एउटा पढेर आएको न्यायाधीश है, कसैले तपाईँको चाहिँ के अरे क्यारिम चेस खेलेर बनाइएको न्यायाधीश होइन नि त होइन। उहाँ त पढेर तपाईँको चाहिँ लोकसेवा लडेर आएको न्यायाधीश हो क्या। सत्यको पक्षमा गर्छ भन्ने कुरा चाहिँ सारा नेपालीलाई त्यो होप चाहिँ थियो होइन। त्यसले गर्दाखेरि यहाँनिर उहाँलाई के को प्रेसर, उहाँलाई के को टर्चर। एउटा कुरा चाहिँ के सुन्नुहोस् भन्ने छ नि, साँच्चीकै डेट एक्सपायर भएको नेताहरू अब यो देशमा कति दिन बस्ने?
हिसाब किताब राखी गर्नुहोस्, कसको उमेर कति बाँकी छ अब, होइन? त्यो न्यायाधीशले त हेर्छ होला नि, उहाँ त भर्खरको मान्छे हो नि, साँच्चीकै उहाँलाई त युवा जिउनु पर्ने छ, अझै उहाँहरूको हिसाबले त उहाँलाई त धेरै बाँच्नु पर्ने छ क्या। त्यही भएर देश सत्यको पक्षमा अब लानुपर्छ। साँच्चीकै हिजोका जनताहरूले को कसको आँटमा चाहिँ फैसला भयो होइन, अब यो हुनु दिन्न, नयाँ रेकर्ड म राख्छु भनेर उहाँले जुन रेकर्ड राख्नु भएको छ नि, सारा नेपाली एकदम खुसी भएको छ कि अहिले। कसम से मलाई लाग्छ, म अझ श्रेष्ठ चाहिँ आज यसो हेर्दाखेरि मान्छेले साँच्चीकै तपाईँ भविष्यवाणी पनि गर्नुहुन्छ कि क्या हो, तपाईँ ज्योतिषी पनि हो कि क्या हो भनेर कति मलाई भन्नुहुन्छ कि, भनेको अर्थ पत्रकारजीहरूले पनि मलाई भन्नुहुन्छ कि, भनेको अर्थ साँच्चीकै 32 दाँत त सबैको छ। म त्यस्तो ज्योतिषी भविष्य मेरो चाहिँ पुस्ता राजनीति केही होइन, म एउटा आम सर्वसाधारण व्यापारी हुँ। राज्य यस्तो खालको चाहिँ दुर्घटनातिर गएको बेलामा व्यापार बिजनेस छोडेर म सडकमा छु अहिले। पहिला राज्यलाई बचाउँ, त्यसपछि मात्रै मेरो बिजनेस हुन्छ। राज्य नै छैन भने मैले बिजनेस के गर्ने भनेर म अब उत्रिएको हो। र साँच्चीकै तपाईँको मिडियामा कति म आइराखेको छु, बालेनको पक्षमा मात्रै बोल्ने यो अझै श्रेष्ठ होइन। जब 3 महिनामा रवि लामिछाने भन्ने एउटा शिकार भेटिसकेपछि राज्य सम्पूर्ण राज्य रवि लामिछाने पछाडि दौड्या हो कि होइन? अहिले बालेनलाई काहीँ पनि तपाईँको टर्चरको र झगडाको कुरा काहीँ सुनिन्छ? अब हेर्नुहोस् है, अब हेर्नुहोस् तपाईँको मिडिया फेरि मेरो लागि फेरि एकचोटि तेर्सिनेछ स्योर सर, किनभने अब रवि लामिछाने केस सिद्धिन्छ नि हो। अब मलाई जहाँसम्म लाग्छ सङ्गठित अपराधदेखि 4-5 वटा ठुल्ठुलो मुद्दा त 4 या 3टा मुद्दा त उहाँलाई त्यहाँ लागेको हो नि। साँच्चीकै त्यहाँ 65 लाखको धरौटी खुलेको छ नि। मलाई लाग्छ रवि लामिछाने कुनै हालतमा त्यहाँबाट खुसिन्छ जस्तो मलाई लागेको थिएन क्या, किनभने एउटा न एउटा फन्डा लिएर एउटा न एउटा केसले उहाँलाई त्यहाँ हाल्छ हाल्छ जस्तो लागेको थियो, तर त्यहाँबाट उम्किनु चाहिँ ठुलो कुरा भयो क्या। अब बाँकी सहकारीको कुरा हो भने छ, त्यो सहकारीको कुरामा त्यो जस्तो आइरन गेटबाट उहाँ चाहिँ उम्किसकेपछि यहाँ चाहिँ उहाँलाई भित्र थन्किनु पर्ला जस्तो मलाई चाहिँ लाग्दैन होइन। अब उहाँको हिसाब किताब यो राज्यसँग बिस्तारै सकियो भने अब फेरि राज्य कहाँ लाग्छ थाहा छ तपाईँलाई?
त्यसो भए तपाईँ डराउनु भएको चाहिँ पोखराको त्यो आइरन गेट रहेछ, त्यतिको दह्रो गेट काठमाडौँमा बनेको छैन त? उहाँलाई त्यो काठमाडौँमा फेरि लगेर अर्को आइरन गेटमा हाल्दैन त?
एउटा कुरा चाहिँ के हो भने तपाईँले एकदमै सही कुरा गर्नुभयो होइन। साँच्चीकै एसएलसी पास गरिसकेपछि मान्छेलाई 11 र 12 अलिक सजिलोसँग त्यसले कटाउँछ क्या, कुरा बुझ्नुभयो नि। भनेको अर्थ रवि लामिछानेलाई यत्रो 84 दिनसम्म आज समातेर राख्दाखेरि पनि केही प्रुफ ननिकाल्दाखेरि काठमाडौँले चाहिँ के प्रुफ निकाल्दा जस्तो लाग्छ त तपाईँलाई? तपाईँलाई मेरो प्रश्न क्या, सम्पत्ति शुद्धिकरण भन्ने कुरा सानो कुरा हो?
अहिले स्वर्णलक्ष्मीको मुद्दा पनि छ, यहाँ पक्राउ पुर्जी जारी पनि भइसकेको कुरा पनि छ, यी सबै प्रमाण छ। त्यो माथि रविसँग एउटा सिङ्गो राज्य सिङ्गुरी खेलिरहेको छ। तपाईँ भन्नुहुन्छ म माथि गम्भीर प्रश्न उठाउनुहुन्छ, कसरी सक्नुहुन्छ? तपाईँ पोखरा गएको भन्दैमा, तपाईँले एउटा भिड बढाएको भन्दैमा तपाईँ आफूमाथि चाहिँ साँच्चीकै अर्को न्यायाधीश बन्ने हैसियतको त्यो प्रश्न गर्दै हुनुहुन्छ तपाईँले?
तपाईँको प्रश्न कहाँ ठिक भन्ने कहाँ गलत भन्ने म अहिले होइन। एउटा कुरा के हो भने राज्यसँगै जसरी तपाईँले अहिले मलाई सोध्नु भएको प्रश्न छ नि होइन, राज्य सारा चाहिँ तपाईँको चाहिँ रवि लामिछानेको पछाडि लाग्दै गर्दाखेरि रवि लामिछाने साँच्चीकै तपाईँको पोखराबाट कसरी क्लिन चिट गरेर आएर काठमाडौँमा जसरी तपाईँको चाहिँ अहिले सहकारीहरू पक्राउ पुर्जीको लागि तयारी भएर बसेको छ नि त, प्रमाणहरू त जुटाएर राखेको होला नि त होइन। के के आधारमा कसरी, मैले एउटा कुरा चाहिँ तपाईँलाई के भनेको छ भने नि, जब तपाईँको चाहिँ लेना र देना इन र आउट होइन 28 करोड अपचलन भएको भन्ने एउटा मुद्दा थियो कि थिएन, सम्पत्ति शुद्धिकरण भन्ने मुद्दा थियो कि थिएन, बाँकी स्वर्ण लक्ष्मी अहिले पोखरामा भएको के सूर्य दर्शन सबैभन्दा ठुलो त त्यहाँको अपचलन भएको, त्यहाँबाट नभेटेको, त्यहाँबाट प्रुफ नभेटेको रवि लामिछानेलाई यहाँबाट चाहिँ प्रुफ भेट्ला भन्ने के लाग्छ तपाईँलाई?
सूर्यदर्शन
मेरो प्रश्न तपाईँलाई
भेट्न सक्छ, उनले यहाँ धेरै गल्ती गरेको भए यहाँबाट प्रमाण जुटाउन सक्छ अझै।
हो। अब मैले तपाईँलाई एउटा कुरा के भन्छु भने, मैले चाहिँ निट एन्ड क्लिन साबित गर, रवि लामिछानेलाई दोषी ठहरै नगर, सबैबाट हेर, तर निट एन्ड क्लिन गर भनेर भने हो नि त। भोलि साँच्चीकै राज्यले सबै कुरै, अब भोलि साँच्चीकै तपाईँको सम्मानीय अदालतले उहाँलाई जुन खालको धरोटीमा रिहा गरेको छ नि, सर्वसाधारणले छ नि त्यो सबै पढ्न पाइन्छ क्या, के के चाहिँ केसमा चाहिँ रवि लामिछाने छुट्या हो त, किन चाहिँ रवि लामिछाने 65 लाखमा चाहिँ छुट्या हो त, अनि 87 लाख कि कतिमा चाहिँ छवि होइन, उहाँ पनि त छुट्नु भयो नि, उहाँलाई किन त्यति ठुलो? अनि अर्को एउटा पात्र थियो नि जो 10 लाखमा 4 घन्टा बसेर छुट्टिएको छ नि, उहाँ किन छुट्यो? यो कुराहरूको सबै त प्रश्न त बनाएर बसेको छ नि, तर कारण त हुन्छ नि, कज चाहिन्छ क्या फेरि। राजनीति यो कानुनमा चाहिँ छ नि, तपाईँ कानुनभन्दा माथि एक शब्द बोल्नु पाउनुहुन्न क्या, र कानुनको मैले खिल्ली उडाए पनि म गएर भित्र बस्नुपर्छ क्या। त्यसले गर्दा हामीले तथ्यहरू हेर्छौँ त्यहाँ, हेरेपछि यो कारणले चाहिँ 65 लाखमा चाहिँ रवि लामिछाने छुटेको रहेछ भनिसकेपछि कारण त हामी थाहा पाउँछौँ नि त, होइन? त्यसै गरी यहाँ पनि सत्य तथ्य अब हुन्छ क्या, किनभने रवि लामिछाने अब राजधानीमा आएको छ नि त, संसारका मान्छे त यहीँ छ नि, बिचरा खाइ नखाइ भ्याइ नभ्याइ खबरदारीको लागि त पोखरामा त गयो होला नि त मान्छेहरू, ती मान्छेहरू यहाँ हुन्छ नि, यहाँ त्यस्तो हुँदै हुँदैन है। जसरी त्यहाँ हुन्छ। एउटा कुरा चाहिँ के हुन्छ भने कहिलेकाहीँ चाहिँ उच्चले सदर गरेको चिज चाहिँ तपाईँको चाहिँ जिल्लाले सदर गरेको चिज उच्चले पनि सदर गर्छ, उच्चले सदर गरेको चिज सर्वोच्चले पनि सदर गर्ने कुरा हुन्छ क्या। भनेको न्यायाधीशको त क्याटेगोरी एउटै हुन्छ नि त। त्यसले गर्दाखेरि यो केसमा चाहिँ किन चाहिँ घुसपेट पनि हुँदैन, यसमा राजनीतिकरण लाग्दैन, किन भोलि त्यो न्यायाधीशको ठाउँमा अर्को न्यायाधीश जाँदैन, ऊ त जिन्दगी त्यही बिताएर बस्ने त होइन नि। त्यो केही नै भएर सिंहको मात्र थाहा पायो भने भोलि कसैले छोड्छ त? किनभने यो राज्य चाहिँ छ नि सधैँभरि बाह्रकै हातमा हुन्छ त। आइसक्यो त अब त युवाहरूको। हामी युवा किन यसरी चाहिँ अगाडि बढेको छ भने राज्य चलाउने शक्ति चाहिँ युवाहरूसँग पनि आउनुपर्छ भनेपछि छोड्नेवाला त कहीँ पनि छैन। जहाँसम्म लाग्छ यहाँ पनि रविको केसमा त्यत्रो आइरन गेट कटाएर आएको मान्छे यो ठाउँमा चाहिँ ठुलै खालको उहाँलाई केस लागेर जेलै पस्नुपर्छ जस्तो चाहिँ मैले अन्दाज गर्दिनँ। त्यो चाहिँ
तपाईँ एउटा युवाको नेतृत्व गर्ने सामर्थ्य राख्ने, एउटा हैसियत राख्ने व्यक्तित्व पनि हुनुहुन्छ। अहिले यो बोल्दै गर्दा, हिजोको दिनदेखि रविको पक्षमा बोल्दै गर्दा तपाईँको आवाजले कतै प्रभाव परेर यो मुद्दा राजसभाको पक्षमा जितेको जस्तो खुसी लागेको छ?
मलाई त्यति ठुलो मान्छे नबनाइदिनुहोस्, म त्यत्रो हाइपमा पुगेको पनि छैन। म एउटा राज्यको साधारण एउटा जनता हुँ। जे छ सेतोलाई सेतो कालोलाई कालो भन्नु सक्नुपर्छ र म राजनीतिक धारबाट पनि आएको होइन। र म साँच्चीकै भन्नुहुन्छ भने मैले रवि लामिछानेज्यूलाई अहिलेसम्म भेटेको पनि छैन, या बालेन शाहलाई पनि मैले भेटेको छैन। तपाईँको इन्टरभ्यूले त मैले दशौंचोटि भेटेको जस्तो देखिन्छ नि त, होइन? म त्यति नजिक भएर बोलिराखेको छु। तर के हो भने साँच्चीकै नयाँले नयाँलाई सघाउने होइन, होइन? र नयाँ शक्तिहरू आइसकेपछि पुरानोलाई चाहिँ बिस्तारै बिस्तारै के त पत्ता साफ गराउनु पर्यो। नयाँ डिग्री होल्डरले पुरानो ढड्डावाला किताबलाई चाहिँ डिजिटलले सिध्याउनु पर्यो भन्नु खोजेको मेरो मान्यता हो। त्यसले गर्दाखेरि अबको यो युगमा चाहिँ रवि लामिछाने जस्तो मान्छे, बालेन शाह जस्तो मान्छे, हर्क सम्पाङ जस्तो मान्छे, गोपी हमाल जस्तो मान्छे यो राज्यलाई चाहिएको छ। यो मान्छेहरू आउनुपर्छ र साँच्चीकै हामीले पनि उहाँहरूको पुच्छर निमट्न थाल्यो भने यो देश कहाँ जान्छ? अब देश त लगेर बुझाउने बेला भइसकेको छ, हो कि ल भन्नुहोस् न, छातीमा हात राखेर भन्नुहोस्।
हो
त्यही भएर हामीले चाहिँ उहाँहरूको सपोर्ट गरेका छौँ। हामी कुनै पार्टी यो पार्टी त्यो पार्टी भनेर होइन, पहिला हामी सेतो भएर रोडमा आउँछौँ र स्वतन्त्र भएर आउँछौँ। त्यो पार्टीको झन्डाहरू कहाँ कहाँ छ, पार्टीको नाराहरू के के छ, सबैजना त्यो पार्टीका चिज पार्टीमा छोडिदिनुहोस्, रोडमा आउनुहोस्। अब तपाईँलाई म एउटा चाहिँ प्रश्न चाहिँ के भन्न चाहन्छु भने साँच्चीकै रवि लामिछानेको ग्रुप 88 अरबको नेटवर्किङमा पर्या हो नि त, बुझ्नुभयो नि। साँच्चीकै रवि लामिछाने दोषी प्रमाण भयो भने, उहाँहरूको ग्रुप दोषी प्रमाण भयो भने राज्यले 1 अरब 50 करोड रुपियाँ असुल्थ्यो।
हो।
86.5 अरब खाने त अहिलेसम्म खोजेको छैन, कहाँ छन् त ती मान्छे? त्यो खोज्दा म त्यहाँ पोखरासम्म पुग्या हो क्या। अब मेरो अर्को कुरा चाहिँ के हो भने साँच्चीकै रवि लामिछाने पनि निर्दोष भयो भने त 88 अरब त सिँगै बाँकी बस्यो। अब त्यो खाने मान्छे कहाँ छ त? अब रवि लामिछानेले के लिड गर्नु पर्यो भने उहाँको अनुहार, हाइट, वेट मन परेर हामी पछि लाग्यो होइन, फेरि माफ गर्नु होला। हामीलाई तपाईँ जस्तो लिडरसिपले यो देश चलाउनु पर्छ। निट एन्ड क्लिन भएर आउनुहोस्। तपाईँहरूले लखेट्ने हो। अब लखेट्ने चाहिँ कहाँबाट हो भने अब पनि तपाईँ फेरि गृहमन्त्रीको कुर्सी खोजेर, अर्थमन्त्रीको कुर्सी खोजेर फेरि त्यही पार्टी त्यही बुढाहरूसँग सिँगौरो खेल्न गयो भने छ नि नेपाली जनताले तपाईँलाई 1 रुपियाँ पनि पत्याउँदैन। अब तपाईँ कहाँ आइदिनुहोस् भने नि सबै क्लिन चिट भइदिनुहोस्। हामी जस्तो अजय श्रेष्ठ जस्तो युवाहरू रोडमा छ र बाँकी यो 88 अरब सिँगै बस्ने भयो, तपाईँ निट एन्ड क्लिन निस्किने भयो भने त 88 अरब सिँगै बाँकी बस्यो। यो खाने लुटेराहरू कहाँ कहाँ छ त? तिनै पार्टीमा छ। तपाईँसँग एक एक हिसाब किताब छ। त्यो मान्छे ल्याएर रोडमा लतारेर यिनीहरूलाई कारवाही गरेर तपाईँ आउनुभयो र हाम्रो लिडरसिप तपाईँले लिनु पर्यो। अब 88 अरब खोज्ने मान्छे र राज्यको त 3 खर्ब पैसा चाहिँ खाएर पैसा छ यहाँ, कति हो कति भ्रष्टाचारीको बोराको बोरा। अब त्यो मान्छे समाउनलाई तपाईँ रोडमा चाहिँ युवाको नेतृत्व गरेर आउनु पर्यो। अब तपाईँ पार्टीमा गएर म मन्त्री बन्नु जान्छु भनेर तपाईँ जानुभयो भने अब यो युवाले यता फर्केर पनि तपाईँलाई हेर्दैन फेरि। यति हो पछि लागेको कारण चाहिँ।
यो भन्दै गर्दा, यसरी बोल्दै गर्दा तपाईँहरूले अहिले रवि लामिछाने छुटिसकेपछि, धरोटीमा छाडिसकेपछि जुन खालको हर्ष उल्लास देखाउनु भएको छ मुखमा, अब पीडितले पैसा कहिले पाउने? पीडितको लागि चाहिँ तपाईँहरूको आवाज हो कि होइन?
सही कुरा गर्नुभयो तपाईँले। मैले भन्नु खोजेको के यो क्यामेराहरू कहाँ जान्छ क्या, कसम से क्या मलाई तपाईँहरूलाई पनि बिचरा भन्नु मन लाग्छ क्या। कारण के हो, तपाईँहरूसँग त्यति औकात छैन, तपाईँहरूसँग त लाइसेन्स छ त, तपाईँहरूलाई कसैले पनि केही गर्नै सक्दैन क्या राज्यको मान्छेले। अधिकारको कुरा तपाईँले पनि गर्नुहोस् न। साँच्चीकै ल भन्नुहोस् त, मैले 2 महिना अगाडिदेखि म आजसम्म किन गएको थाहा छ? ल रवि लामिछानेको टिम भ्रष्टाचारी निस्क्यो भने राज्यले 1 अरब 50 करोड निस्क्यो के, 86.5 अरब खाने मान्छे खोज्नलाई कुनै क्यामेरा त्यो भित्र जाँदैन। यो 886 को झुन्डा जुन छ नि सरकार चलाउने भनेर बसेको लुटेराहरू, त्यहाँ गएर तपाईँको यो क्यामेरा पनि तेर्सिनु पर्यो नि त। ल 1 अरब 50 करोड रवि लामिछानेकोबाट निस्कियो सांसदज्यू, बाँकी 86 अरब 50 करोड खाने मान्छे कहाँ छ? यही भित्र छ। तपाईँहरूले ल्याइदिनु पर्यो। जनता कराइराखेको छ, जनताले अब आगो बाल्छ यो मान्छे ल्याएन भनेर। तपाईँहरू पनि तेर्साइदिनुहोस् न यो क्यामेराहरू, मिल्दैन हो,
मिल्छ, तिर्सेको छ। तपाईँले जुन भन्नुभयो नि अहिले क्यामेराको त अभावै छैन त, हेर्नु न संसद लाइभमा त्यत्तिकै देखिन्छ, बाहिरदेखि भित्रसम्म क्यामेराको अभाव देख्नु भएको छ। त्यो तपाईँले खोजेको गुदी नभेटेला, तर क्यामेराको त अभाव छैन नि।
अभाव छैन क्या, तर जहाँ सोझो त्यही खुकुरी हान्न मात्रै जान्छ होइन। जसले लचिलो बोल्छ, चिप्लोको ढल्छ, त्यही क्यामेरा पुग्छ। अलिकति ठाडो बाङ्गो टिङ्गो मान्छेको पनि पुऱ्याउनु पर्यो नि, तपाईँलाई केही पनि गर्दैन क्या। अस्ति एउटा पत्रकारलाई त म साह्रै मन पर्थ्यो, मलाई त फुलको माला लाउनु मन लागेको थियो, किन थाहा छ? गगन थापासँग ठाडो प्रश्न सोधिरहेको थियो के, खोजिराखेको छ तपाईँलाई, बाँकी भ्रष्टाचारी चाहिँ खोइ त। म बोल्दिनँ, म बोल्दिनँ भन्छु, नबोल्नु मिल्छ? जनताको चाहिँ तपाईँको चाहिँ कर खाएर बसेको छ, उहाँहरूले भोगचलन गर्ने पैसा कहाँबाट गएको छ? सबै हाम्रो पसिना हो नि त्यो पैसा। उहाँले भन्नु मिल्छ हामीले लगेर राखेको हो, उहाँहरूलाई जिताएर राखेको मान्छेले एक एक जनतासँग हिसाब किताब दिनलाई चोकमा उभिनु पर्यो उहाँहरू। अब सक्नुहुन्छ उहाँहरूले? तपाईँहरू राखिदिनुहोस् प्रश्न, अब पेलिदिनुहोस्। हामी त छौँ रोडमा, तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने हामी पनि छौँ नि त रोडमा, तपाईँहरू पनि गइदिनुहोस् न, घुट्टुङ टुङ क्यामेरा बोकेर जानुहोस् त, ठाडो यो प्रश्न राखिदिनु त उहाँहरूलाई। तपाईँ यो देशको नागरिक हो के, तपाईँले मिल्छ पाउँछ क्या, तपाईँको अधिकारको कुरा हो, युज गर्नुहोस् न। बाहिर त हामी त बोलिहाल्छौँ नि, हामी त जे पनि गर्न तयार छौँ, तर भ्रष्टाचारीलाई ल्याएर कारवाही गर्नै पर्यो। राज्यलाई 88 अरब पनि चाहियो, जनतालाई 3 खर्ब पनि चाहियो। भ्रष्टाचारीको कुरो मिलेर त्यो भ्रष्टाचारीको पैसा फिर्ता हो भने यो देश चाँडो नेपाल बन्छ। यहाँ कसै बिजुली शक्तिको हामीलाई लोन चाहिएन, बुझ्नुभयो नि?
भनेपछि अहिले राजसभाले जुन खालको न्याय पाएको छ, रविका समर्थकहरूले जुन खालको हर्षोल्लास साट्ने एउटा समय पाएको छ, यो चाहिँ साँच्चै मुद्दा गरिबको लागि हो कि राजसभाको राजनीतिक मेलमिलाप हो कि अर्थात् कान्छो न्यायाधीशले खुड्किला चाल्ने प्रयास गरेका हुन्?
होइन, अब यस्तो छ, यो कस्तो जटिल छ भनेदेखि कान्छो न्यायाधीशले खुड्किला चाल्ने र नचाल्ने कुरामा त त्यो हामीले भन्ने कुरा होइन, हेर्नुहोस् होइन। किनभने एउटा सारा युवाहरूलाई एउटा जीवित न्यायालय रहेछ, साँच्चीकै एउटा न्याय चाहिँ पक्षमा भएको छ र साँच्चीकै एक किसिमको ऊर्जा आएको छ होइन। यो हाम्रो पक्षमा चाहिँ ऊबाट बर्खास्त गर्नु खोज्दाखेरि रोडमा कत्रो चाहिँ हङ्गामा हुन्छ, किनभने हामी जनताले माया गरिसकेपछि कसैको बाउको केही पनि लाग्दैन होइन। र उहाँलाई रुकुम रोल्पा लाने पठाउने यो गर्ने होइन, अब छैन त्यो दिनहरू। यहाँ अर्को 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 यहाँ अर्को टायर बाल्छ, अर्को तपाईँको चाहिँ हङ्गामा हुन्छ
कसैलाई सरुवा गर्दा पनि कुनै काम कार्यहरू चाहिँ प्रभाव पर्छ भन्ने खालको एउटा तपाईँले पनि विश्वास गर्नुभयो होला, मैले पनि विश्वास गरेको छु, ताकि उहाँलाई दुर्गम ठाउँमा पठाइयो भने त्योभन्दा धेरै मुद्दा यहाँ उहाँले हेर्नुभयो भने धेरैले न्याय पाउला, जसरी रविले पाएका छन् भन्ने कुराहरूमा चाहिँ उहाँलाई उतै पठाइयोस् भन्ने तपाईँको धारणा हो?
होइन। अब जसरी तपाईँले न्यायालयमा पनि एउटा कान्छा न्यायाधीश आउनु भएर आज चाहिँ न्यायालयको पुरा आज चाहिँ एकदमै हर्ष उल्लासका साथ मान्छेहरूले न्यायालयमा यस्तो कान्छा चाहिँ न्यायाधीश छ जो राईको छोरो होइन, एउटा चाहिँ लिडरसिप, एउटा चाहिँ निट एन्ड क्लिन मान्छेले अहिले न्यायालयको पनि एकदमै मान्छे टाउकोमा राखेर हिँड्यो क्या। हिजो न्यायालयलाई सबैले सराप्दै थियो नि, आज नाम राखिदियो क्या। न्यायालयबाट के आउँछ के आउँछ भन्ने थियो नि त होइन। भोलि न्यायालय पनि साँच्चीकै हामी जनताको लागि होइन कि पैसावालाको लागि भन्ने कुरालाई पनि चिरिदियो नि त होइन। त्यसले गर्दाखेरि अहिले न्यायालयलाई पनि मान्छेले एकदमै शिरमा राखेर हिँडिसकेको छ क्या। त्यो काम कसले गरिरहेको छ भन्दाखेरि त हाम्रो चाहिँ नीतिश राईले हो नि त होइन। त्यसले गर्दाखेरि अब यो सबै चिजमा के हुन्छ भने न्यायालयमा पनि अर्को बालेन पैदा भयो होइन, जसरी रवि लामिछाने पैदा भयो, जसरी हर्क सम्पाङ भयो, सबैमा हुनु पर्यो क्या। जस्तो तपाईँको चाहिँ विद्युत सेक्टरमा चाहिँ तपाईँको कुलमान घिसिङ भयो, भोलि यातायातमा त्यसरी आउनुपर्छ, स्वास्थ्यमा त्यसरी आउनुपर्छ, सबैमा टाउको जन्मिनुपर्छ। देश बन्न कति बेर लाग्छ र भने क्या। यिनीहरू बिस्तारै आफै आफै साइड लाग्छ क्या यिनीहरूलाई यन्त्रले हान्ने हो क्या अहिले, यिनीहरूको मुखले हान्ने होइन नि त, उनीहरूले।